साथीहरूले नयाँ कपडा किनिसके, मलाई दशैंलाई नयाँ कपडा किनिदिने होइन र?
किनिदिने त हो त नि बाबु, तर के गर्नु, तिम्रो बाबाको कमाइ पनि छैन। यो चोटि कसैले काम गर्न पनि बोलाउनु भएन। यसपालिको दशैं पनि त्यत्तिकै होला जस्तो छ बाबु।
बाबा किन हो र हजुरले जहिले पनि यस्तो भन्ने? सधैँ साथीहरूले मलाई गरिबको छोरा गरिबको छोरा भनेर जिस्क्याउँछन्। के हामी गरिब हो र बाबा? किन मलाई कोही पनि साथीले माया गर्दैनन्?
त्यस्तो होइन छोरा, तिमीलाई साथीहरूले माया नगरे पनि हामीले माया गर्छौँ। तिमीले मन नदुखाऊ। तिमीलाई अहिले हामीले नयाँ कपडा पनि किनिदिन्छौँ र दशैं पनि धुमधामले मनाउने हो।
यसपालिको दशैं पनि काजी बाको घर गएर मनाउने हो र मम्मी?
होइन बाबु, यसपालिको दशैं घरमै मनाउने हो।
हो बाबु, यसपालि दशैं हामीले घरमै मनाउँछौँ। जाऊ तिमी जाऊ खेल्न जाऊ।
बुढा, छोरालाई त फकाइयो, तर हामीलाई साँझ बिहान खान पनि यस्तो धौधौ छ। दशैं त हाम्रो लागि होइन छ, धनीहरूको लागि मात्रै रहेछ।
होइन प्रतिभा, तिमीले यस्तो टेन्सन नमान। यसपालिको दशैं कुनै मुख्य काजीको घरमा होइन, जस्तो झुप्रो भए पनि आफ्नै घरमा मनाइन्छ। यो मेरो बाचा भयो। जाऊ तिमी यसो घाँस काटेर ल्याऊ, म तलतिर गएर आउँछु है।
हुन्छ।
2 दिनपछि दशैं छ, छोराले घरमा नयाँ कपडा चाहियो भन्छ। यसपालिको दशैं घरमै मनाउला त भने, तर हामी गरिबलाई कसले सपोर्ट देला र खै? काजी साहबकोमा जाम भने पहिलाकै ऋण बाँकी छ। उफ, त्यही पनि एकचोटि जान्छु के अरे, हेरौँ के हुन्छ।
ओहो कान्छी, के सोचेर बसेको? घाँस काट्न आएको मान्छे एक्लै टोलाएर बसेका छौ त।
केही होइन दाइ, दशैं पनि नजिकिँदैछ। घरमा छोराले कपडा चाहियो भनेर दुःख दिएछ। खै के गर्ने गर्ने, मैले त केही सोच्नै सकेकी छैन। यसपालिको दशैं पनि त्यत्तिकै होला जस्तो छ।
वर्ष दिनमा एकचोटि आउने चाडपर्वको लागि पनि पैसा छुट्याएर राख्न सक्दैनौ? यी आफूले त 10,000को खसी ल्याइया छ। यसपालिको दशैं त मजाले मनाउने हो।
सबैको किस्मत हजुरको जस्तो हुँदैन दाइ। र रह्यो पैसाको कुरा, हजुरको छोरा पो बाहिर देश हुनुहुन्छ र मेरो छोरा त सानै छ। बचत गरेर राखेको पैसा स्कुल फी, ड्रेस, कापी किताब यसैमा खर्च हुन्छ।
ल ल कान्छी, धेरै नसोच, पछि सब ठिक हुन्छ। अहिले मलाई हतार छ, म लागेँ।
हेलो।
ए बाबु सुन त,
हजुर बाबा भन्नुहोस्।
कहाँ छस् त? छिट्टो आइज त, मैले तेरो पर्समा राखेको चेक छ नि, त्यो लिएर आइज त, मुखिया बाबालाई दिनु पर्यो।
ए बाबा तपाईँ चिन्दै नगर्नु, पर्स मैसँग छ के।
ल बाबा म आइहालेँ, एकछिनमा आइहालेँ बाबा, अहिले राखिदिन्छु है।
ल ल ल छिटो आइज।
कहाँ खस्यो त यार?
कसरी खसालेछन् त बाटा बाटा यत्रो पर्स, यति धेरै पैसा छ, कागजपत्र नि उत्तिकै। यहाँ नम्बर रहेछ।
हेलो,
विवेक कण्डेलजी बोल्नुभयो?
हजुर हो, तपाईँ को बोल्नुभयो होला?
म रेशम भण्डारी बोलेँ। धेरैले त साइलो दाई भनेर चिन्छन्।
अँ भन्नुहोस्, के काम पऱ्यो होला?
अनि सुन्नु न, मैले यहाँ हजुरको पर्स भेट्टाएको थिएँ, त्यही भएर हजुरलाई फोन गरेको।
हजुर दाइ, अहिले तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँले माथिल्लो केउली चिन्नु भएको छ? म त्यही माथिल्लो केउलीको कृष्ण सारू दाईको घर नजिक नजिकै छु।
ल ल दाइ, तपाईँ त्यहाँ बस्दै गर्नु, म 5 मिनट आइहालेँ है।
हुन्छ हुन्छ भाइ, म यहीँ बाटा उभिन्छु है त।
हस् दाइ हस्। रेशम दाइ तपाईँ हो?
हो भाइ हो। तपाईँ विवेक भाइ हो?
हजुर हो।
ए, मैले हजुरको पर्स भेट्टाएको थिएँ, यी लिनुहोस्।
तपाईँको मन साह्रै सफा रहेछ दाइ। सायद यो पर्स अरू कसैले भेटाएको हुन्थ्यो भने फिर्ता दिँदैन थियो होला। तपाईँ अरू जस्तो नहुँदो रहेछ। धन्यवाद दाइ।
ल। ओहो साइला दाइ, कतातिर हिँड्नुभएको?
यसो तलतिर हिँडेको भाइ।
आउनुहोस् एकछिन जमाउँ।
आउनुहोस् आउनुहोस् दाइ, चारजना भइहाल्छ, पाँचजना भइन्छ, मान्छे पुग्छ, रमाइलो भयो।
दसैँको बेला आउनु, खेल्नुपर्छ।
होइन होइन बाबु, एउटा सानो काम छ, तल जान लागेको म त।
होइन, सधैँभरि कति हतार हो, यो वर्ष दिनमा आउने दसैँमा नगरेको रमाइलो कहिले गर्ने हो र? आऊ एकछिन बसौँ यहाँ।
होइन भाइ, अलि हतारमै छु, लागेँ है।
ए ल ल दाइ हुन्छ, हामीलाई त दसैँ लागेछ, मजाले रमाइलो गर्ने। अब एकछिनपछि रौसी पनि आउँदैछ है।
हुन्छ भाइ, तिमीहरू रमाइलो गर्दै गर न, म त लागेँ।
हुन्छ दाइ हुन्छ। ओ तामाङ तास फेक त।
ल यो चोटिको बाजी चाहिँ मेरै हो।
हेरौँ ल कसको हुन्छ।
काजी साहब, काजी साहब,
को? ए साइलो पो?
काजी साहब नमस्कार।
नमस्कार। ल आइज बस साइला।
होइन ठिक छ काजी साहब, म यहीँ बस्छु।
के कति कामले आइस त?
हेर्नुहोस् न काजी साहब, म त साह्रै आपतमा परेँ। अब एक दुई दिनमा दशैं आउँदैछ, दशैं मनाउन 10 रुपियाँ दाम पनि छैन।
त्यसो भए के गर्नु पर्यो त मैले?
काजी साहब, मलाई अहिलेका लागि गोडा 5-1 हजार जति सापट्टि दिनुहोस् न, म केही दिनमै हजुरलाई फिर्ता गरिदिन्छु।
ए तँलाई 5000 चाहियो? पहिलाको ऋण त्यसै बाँकी छ, पहिला पहिलाको ऋण तिर, त्यसपछि बल्ल लैजा।
काजी साहब, त्यसो नभन्नुहोस् न प्लिज, म सबै ऋण एकैचोटि तिर्छु, अहिलेलाई यति सहयोग गरिदिनुहोस् न हजुर।
अह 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 हुँदै हुन्न, मसँग तँलाई दिनलाई एक पैसा छैन। मबाट सहयोगको आशै नगरे हुन्छ।
रोएर कराएर हत्या हालेर पैसा पाइँदैन साइला। मसँग अहिले तँसित बोलेर बस्ने टाइम छैन, तँ जान सक्छस्।
त्यसो नभन्नुहोस् न हजुर, मेरो अन्तिम आश भनेकै हजुर हो। मलाई निराश नबनाइदिनुहोस्। मैले घरमा छोरालाई बुढीलाई बाचा गरेर आएको छु। मलाई यति गुण लगाइदिनुहोस्। मैले हजुरको गुण कहिल्यै बिर्सिने छैन।
तँ जान्छस् कि तँलाई गलत्याएर निकालिदिउँ? गइहाल, खुर्क जा, निस्किहाल खुर्क।
बुवा, त्यो दाइ किन आउनुभएको थियो र यहाँ?
तँ त्यस्तो भिखारीको कुरा नगर त बाबु।
भिखारी मतलब?
तँ गाउँ आएको एक दुई दिन पनि भएको छैन, अब यस्ताको कुरा नगरेकै राम्रो। पहिलाको पैसा तिरेकै छैन, अहिले उसलाई फेरि 5000 चाहियो अरे। के मेरो पैसा बुटोमा फल्छ? भिखारीहरू।
बुवा, तपाईँ यति स्वार्थी पनि नबन्नुहोस्। धनको घमण्ड किन? मान्छेलाई बाहिरबाट होइन, भित्रबाट बुझ्ने कोसिस गर्नुहोस्। हेर्नुहोस्, आज मेरो पर्स हराएको थियो। तपाईँले फोन गर्दा मेरो खल्तीमा पर्स थिएन। यही दाइले भेटाउनु भएको रहेछ। मलाई फोन गरेर बाटोमा कुरेर लिन बोलाउनु भएको थियो। उहाँलाई पैसा यति खाँचो रहेछ। यदि उहाँले चाहेको भए मेरो पर्सको पैसा सबै राख्न सक्नुहुन्थ्यो, तर उहाँले एक रुपियाँ चलाउनु भएको रहेनछ। तपाईँ आफै सोच्नुहोस् त, आजकलको जमानामा यस्तो मान्छे कहाँ भेटिन्छ? सफा मन भएको, लोभ लालच नभएको, भगवान् जस्तो मान्छेलाई भिखारी भनेर आफ्नो अपमान आफै नगर्नुहोस्। लिनुहोस् तपाईँको चेक।
हो बाबु, तिम्रो कुरा सही हो। मैले मान्छे चिन्न सकेका रहन्छु। ममा अलिकति घमण्ड पनि रहेछ। मेरो घमण्ड हटाउने एउटा मौका देऊ बाबु। जाऊ, साइलालाई गएर काजी साहबले बोलाउनु भएको छ भनेर लिएर आऊ। अब यो दशैं हामी सबै मिलेर धुमधामसँग मनाउनुपर्छ। जाऊ।
हस् बुवा।
ए तँलाई 5000 चाहियो? पहिलाको ऋण त्यसै बाँकी छ, पहिला पहिलाको ऋण तिर, त्यसपछि बल्ल लैजा। हुँदै हुन्न, मसँग तँलाई दिनलाई एक पैसा छैन। मबाट सहेको आफै नगरे हुन्छ। रोएर कराएर हत्या हालेर पैसा पाइँदैन साइला। मसँग अहिले तँसित बोलेर बस्ने टाइम छैन, तँ जान सक्छस्। तँ जान्छस् कि तँलाई गलत्याएर निकालिदिउँ? गइहाल, खुर्क जा, निस्किहाल खुर्क।
सानो दाइ नमस्ते।
नमस्ते बाबु। ल बस्नुहोस्,
होइन होइन, पर्दैन पर्दैन, तपाईँ बस्नुहोस्।
बस्नु न बस्नु।
होइन दाइ पर्दैन, होइन केही हुँदैन
भुइँ भयो के हजुरलाई भुइँमा बसालेर म
दाइ, तपाईँ बस्नुहोस्, म त्यसै खुसी छु दाइ। म त यहाँ दाइ एउटा खास कामले आएको।
के काम होला बाबु?
म काजी साहबको छोरा। तपाईँ एकदम इमान्दार मान्छे हुनुहुँदो रहेछ। जुन व्यवहार मेरो बाबाले तपाईँप्रति गर्नुभयो त्यसको लागि एकदम पश्चाताप मान्नुभएको छ। त्यसैले मेरो बाबाले तपाईँको परिवारलाई हाम्रो घर बोलाउनु भएको छ, सँगै मिलेर दशैं मनाउने रे।
यसका लागि धेरै धेरै धन्यवाद बाबु, हजुरलाई र हजुरको बुवालाई पनि। बाबु, यसपालिको दशैं घरमै मनाउने रहर छ, किनकि मैले आजसम्म मेरो घरमा दशैं मनाएको छैन।
त्यसैले बाबु म तपाईँको घरमा।
मैले बुझेँ दाइ, लिनुहोस् दाइ यो 10,000।
बाबु यत्रो ऋण त मैले तिर्न सक्दिनँ नि।
दाइ यो तपाईँको ऋण होइन, मेरो तर्फबाट सानो सहयोग हो, अनि यसमा तपाईँको हक पनि छ।
यसका लागि धन्यवाद बाबु हजुरलाई। तर बाबु मलाई यत्रो धेरै पैसा चाहिँदैन, जम्मा 5000 भए पुग्छ। बाँकी पैसा हजुर आफै राख्नुहोस्।
दाइ तपाईँ साँच्चीकै महान हुनुहुन्छ। तपाईँ धनको गरिब भए पनि मनको धनी हुनुहुन्छ।
बाबा मम्मी हेर्नु त, नयाँ नयाँ कपडामा कस्तो देखिएको छु।
ओहो मेरो छोरो कति राम्रो देखिएको एकदम।
ओहो लौ साइला साइली,
काजी साहब नमस्कार है, नमस्कार।
अझैसम्म दसैँको सुरसार गरेका छैनौ क्या हो? असम त सँगै बसेर दसैँ यहीँ मनाउनु पर्छ भनेर आएको हो।
हो र काजी साहब,
बोलाउँदाखेरि उहाँ आएनौ, त्यही भएर हामी त यहीँ दसैँ मनाउनु पर्छ भनेर पो आइयो त बाबु।
हो र काजी साहब, जाऊ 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 कामलाई ल्याऊ छिटो।
दसैँ धुमधामसित यहीँ मनाउने हो अब।
हस् काजी साहब, हस्, बस्नु बस्नु काजी साहब, हजुरलाई धेरै धेरै धन्यवाद काजी साहब। बस्नु बस्नु सानो काजी, हजुरलाई धेरै धेरै धन्यवाद काजी साहब। हजुर हाम्रो घरमा एकदम नयाँ खुसियाली ल्याइदिनु भयो।
ल ठिक छ, ठिक छ,
ल बस्नु बस्नु काजी साहब, बस्नु।
ल ठिक छ साइला। छोराले चाहिँ नि मेरो आँखा खोलिदियो र चाहिँ नि म आफै छोरालाई लिएर यहीँ धुमधामसितै दसैँ मनाउनु पर्छ भनेर आएँ साइला।
धेरै धेरै धन्यवाद काजी साहब। सानो काजी हजुरलाई धेरै धेरै धन्यवाद है। जाऊ जाऊ छिटो टिका र जमरा ल्याइहाल त, छिटो ल्याऊ।
दाइ आउनुहोस् न, तपाईँ पनि बस्नुहोस्।
ल म पनि बसिहाल्छु,
बसौँ साइला, यतै बसौँ, यतै बसौँ साइला, यतै बसौँ।
म यताबाट बस्छु, यताबाट बस्छु काजी साहब।